अहिले चाहिँ पोर्चुगलमा धेरै प्रक्रिया सजिलो भएको छ। एक वर्ष जति बसेर उनीहरूले काम गरेर सरकारलाई ट्याक्स बुझाइसकेका मान्छेहरूलाई सरकारले अहिले कागजी प्रक्रिया सजिलो गर्यो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। विशेष गरी अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचन 14 सेप्टेम्बरमा हुँदैछ। त्यही सन्दर्भ त छँदैछ, तर पनि यति बेला बेलायतको भ्रमणमा रहनुभएका, पोर्चुगलबाट बेलायत आइपुग्नुभएका पोर्चुगलका लागि एनआरएनएका अध्यक्ष हुनुहुन्छ कुबेर कार्की सरलाई म अहिले क्यामेरामा लिन्छु। कुबेर सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्ते भण्डारी शिवजी, खुसी लाग्यो यहाँहरूसँग भेट हुने मौका मिल्यो।
हजुर। हजुर, स्वागत छ लन्डनमा। हजुर।
धन्यवाद, धन्यवाद सर।
आरामै आइपुग्नु भयो?
आरामै आइपुग्यो हामीहरू, thank you.
विशेष के थियो होला यसपालि तपाईँ बेलायत भ्रमणको? खासमा मैले पहिलोचोटि तपाईँलाई बेलायतमा भेटेको छु यसपालि। के थियो होला?
हजुर, होइन, हामीले नर्मल्ली यो हिजो मात्रै पनि 24newspress.comको एउटा प्रोग्राम पनि थियो र त्यसै सिलसिलामा अनि यो गोर्खा कप पनि यही मौकामा हेरौँ भनेर आएका हामीहरू।
हजुर।
मसँग मेरो एकजना मित्र विनोद घिमिरे पनि आउनुभएको छ, आएका थियौँ, यहाँहरूसँग भेट हुने मौका मिल्यो। अब एनआरएनको चुनाव पनि नजिक नजिक आउँदैछ, एउटा एनआरएनको मुभमेन्टमा हामीहरू हिँडिरहेका व्यक्तिहरू साथीभाइहरूलाई भेटघाट पनि हुन्छ भन्ने हैसियतले एउटा हेतुले आएको थिएँ।
पोर्चुगलमा पछिल्लो समयमा नेपालीहरू विभिन्न देशबाट हुँदै पोर्चुगलको लिजबनमा आएर कुबेर कार्कीलाई भेट्ने किन? के छ त्यहाँ नेपालीहरूका समस्या कस्ता छन् र कसरी हेर्नु भएको छ र एनआरएनए पोर्चुगलले विशेष गरी नेपालीहरूको लागि के चाहिँ राहत गरिरहेको छ?
वास्तवमा हामीले अहिले एउटा कुरा युरोपमा मात्रै नभइकन विश्वमा नै आप्रवासीहरूको लागि एकदम फ्लेक्जिबल तरिकाले कागजी प्रक्रिया सजिलो भएको देश पोर्चुगल, हावापानीको हिसाबले सबैभन्दा राम्रो देश पोर्चुगल भएको हुनाले अहिले नेपालीहरूको एउटा गन्तव्यको रूपमा रहेको छ। युरोपका विभिन्न भागहरूबाट मात्रै नभइकन मिडल इस्ट, अफ्रिका लगायतका देशबाट नेपालीहरू आउने क्रम छ। र हामीले के गर्यौँ भन्ने शिवजीको क्वेसनमा म के भन्न चाहन्छु भने हामीले धेरै कुराहरू गैर आवासीय नेपाली सङ्घले प्रत्यक्ष रूपमा नगर्दै गर्दा पनि गरेका पनि छौँ। र अर्को कुरा जस्तै हामीले यो हाम्रो कार्यकालमा नेपालीहरू मात्रै नभइकन विदेशीहरूको अन्य मुलुकका आप्रवासीहरूको हकहितको लागि कागजी प्रक्रिया ढिलो हुने, आएर 1-2 वर्षसम्म बसेको मान्छेहरूको कागज नभइरहेको अवस्थामा हामीले गैर आवासीय नेपाली सङ्घले नै नेतृत्व लिएर संसदीय दलमा नेतृत्व गर्ने संसदीय दलको नेताहरू, विपक्षी दलको नेताहरू, त्यसै गरी उपसभामुखलाई भेटेर हामीले आप्रवासीहरूका समस्याहरूको बारेमा जानकारी गरायौँ। त्यसको फलस्वरूप अहिले चाहिँ पोर्चुगलमा धेरै प्रक्रिया सजिलो भएको छ। एक वर्ष जति बसेर उनीहरूले काम गरेर सरकारलाई ट्याक्स बुझाइसकेका मान्छेहरूलाई सरकारले अहिले कागजी प्रक्रिया सजिलो गर्यो। 5 वर्ष काम गरिसकेर ट्याक्स बुझाइसकेको कागज भइसकेको मान्छेको 6 वर्षमा पासपोर्ट दिने चलन थियो। अनि त्यसलाई पनि हामीले अनुरोध गऱ्यौँ, धेरैपल्ट कुराहरू राख्यौँ, अनि त्यसलाई फेरि घटाएर 5 वर्षमा झारेको छ। रिसेन्टली गत हप्ता यहाँहरूले तपाईँहरूकै मिडियाहरूबाट पनि हामीले राष्ट्रपतिलाई सायद गैर आवासीय नेपाली सङ्घको इतिहासमा पहिलोपटक एउटा एनसिसीका प्रेसिडेन्ट र एनसिसीको टिमले गैर कूटनीतिक तरिकाबाट पहिलोपटक हामीले उहाँलाई भेट्यौँ।
राष्ट्रपतिलाई
हामीले एउटा अब नेपालीको बसोबास युरोपमा लन्डन पछाडि अथवा युके पछाडि बढी नेपाली बस्ने ठाउँ पोर्चुगल, हामीले उहाँसँग कुरा गऱ्यौँ एकदम फ्रेन्डली बिहेभियरमा, असाध्यै मायाको साथ। हामीले त्यहाँको नगरपालिकाहरू, केही नगरपालिकाहरूसँग हामीले समन्वय गरेर नेपालको नेपाल गार्डन एउटा राम्रो कन्सेप्टमा हामीले एउटा डिजाइन गरेका छौँ। त्यो टर्कीमा पनि बनेको छ, केही कन्ट्रीमा बनेको छ, जसको भित्र के कन्सेप्ट छ भने एउटा राम्रो गार्डन, त्यसको भित्र सेन्टरमा बुद्ध स्तूपा, स्वयम्भू स्तूपा, त्यो सँगसँगै पशुपतिनाथको मन्दिर, अनि सँगसँगै कम्युनिटी हल टाइपको, र त्यहाँ चाहिँ र केही सपहरू हुने, केही स्टलहरू हुने, त्यहाँ नेपाली ह्यान्डिक्राफ्टका सामानहरू, नेपाली मुलुकका सामानहरू बेच्ने एउटा चाहिँ हामीले त्यो एउटा पोर्चुगल अहिले टुरिज्म हब भएको हुनाले टुरिज्मको लागि नेपालको टुरिज्म पनि प्रमोट हुने हिसाबले यो राष्ट्रपतिसँग हामीले अनुरोध गरेका थियौँ। उहाँले एकदम नै पोजिटिभ रूपमा लिस्बन नगरपालिका र लोरेस नगरपालिकाको प्रमुखसँग हामीले अनुरोध गरिसकेका छौँ पहिले नै, तर उहाँले पनि म तपाईँहरूको लागि एकदम पोजिटिभ रूपमा हेल्प गर्छु भन्नुभयो र यो पनि हाम्रो लागि चाहिँ एउटा खुसीको कुरा हो।
हजुर।
हामी एनआरएनले यस्तै कागजी प्रक्रियाहरू, कुनै समस्याहरू, मेजर इस्युमा हामीसँग राजदूतावास छैन र हर कुरामा हामीले सहयोग गर्ने काम गरिरहेका छौँ।
राष्ट्रपतिज्यूलाई जसरी लिजबनमा बस्ने नेपालीहरूको नेतृत्व गरेर तपाईँले भेटघाट गर्नुभएको यो पहिलो अवसर हो। विशेष गरी युरोपमा नेपालीहरू बस्दै गर्दा नेपालीहरूका विभिन्न समस्याहरूको एउटा चाहिने यस्तो हुनुपर्ने, हामीलाई पनि यस्तो चाहिन्छ भन्ने खालका कुराहरू हुँदै गर्दा उहाँको चाहिने एन्सर चाहिँ पोजिटिभ थियो।
उहाँको एन्सर एकदम पोजिटिभ थियो, नेपालीहरूप्रति पोजिटिभ रह्यो, उहाँको एकदम राम्रो पोजिटिभ।
नेपालीहरूप्रति हेर्ने दृष्टिकोण कस्तो रह्यो?
र उहाँको एकजना सल्लाहकार, उहाँ जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँले 21 वर्ष जर्नलिजम गर्नुभएको। उहाँलाई योभन्दा पहिले पनि मैले एकपटक हामी आप्रवासीहरूको सङ्गठनको तर्फबाट गएर भेटेर ज्ञापन पत्र दिएको थिएँ, उहाँलाई जानकारी थियो र उहाँले नेपालको बारेमा जानकारी धेरै लिनुभयो। उहाँलाई थाहा रहेछ हामी नेपाली कति छौँ, कसरी गइरहेको छौँ नेपालको बारेमा। अनि उहाँले मलाई सोध्नु पनि भयो, नेपालीहरू किन आइरहेका छन् यहाँ, अनि नेपाली आउँदा तिमीहरूसँग कसरी सम्पर्क हुन्छ, अनि कहाँ बस्छन् नेपालीहरू भन्दाखेरि नर्मल्ली मैले साधारण कुराहरू उहाँलाई भने। अनि नेपालीहरूलाई उहाँले असाध्यै माया गर्नुहुँदो रहेछ। हामीले पनि भन्यौँ हामीलाई हावापानी मनपर्छ, तपाईँहरूसँग फ्रेन्डली बिहेभियर छ तपाईँहरूको देशमा भन्ने कुरा गरेको हुनाले उहाँहरूले राम्रो पोजिटिभ तरिकाले नेपाली समुदायलाई हेर्नुहुन्छ। उहाँहरू नेपालीहरू इमान्दारिताका प्रतीक छन् भन्ने कुरा पनि उहाँलाई राम्ररी ज्ञान भएको हामीले महसुस गऱ्यौँ।
त्यो त रह्यो नेपालीहरूको लागि पोर्चुगलका राष्ट्रपतिले दिएको सहानुभूति। नेपालीहरूलाई पनि अझै राम्रो होस्, जति हुन सक्यो त्योसम्म पनि कुबेर कार्कीको नेतृत्वमा रहेको एनआरएनए गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले जतिसम्म गर्यो त्यति गर्यो। तर अब 17-19 त यहाँको कार्यकाल पनि सकिसकेको छ। अब 19-21 को लागि के चाहिँ योजना छ?
19-21मा वास्तवमा मेरो चाहिँ आफ्नो फिलिङ के छ भने नेतृत्वमा बस्ने मान्छेले अर्को सबल नेतृत्व तयार गर्ने एनसिसीलाई जसरी केही कुराहरू हामीले अगाडि सुरु गरेका छौँ र यसलाई चाहिँ मैले अब आउने नयाँ नेतृत्वलाई जुन पाथमा हामीहरूले अगाडि बढाएका छौँ, त्यो पाथमा जुन बाटो हामीले कोरेका छौँ, जुन योजनाहरू हामीले तयारी गरेका छौँ, त्यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि एउटा राम्रो सक्षम नेतृत्व, एउटा एनआरएन भनेको गैर आवासीय नेपाली भनेको यो हामी सबैको हो र यसमा हामीहरू विदेशमा बस्ने नेपालीहरूको अपनत्व फिल हुने खालको नेतृत्वको चयन गराउनलाई अब हामी सम्भव भएसम्म धेरैलाई नेतृत्वमा जाने साथीहरूलाई चाहिँ व्यवस्थित रूपले लाने र धेरैलाई मेम्बर बनाउने भन्ने एउटा तयारी छ। अब मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ अब अथवा मेरो पर्सनल्ली के छ चुनावी माहौल भन्नु छ भने अहिलेसम्म खासै मैले केही सोचेको छैन। साथीहरूसँग भेटघाट हुने क्रम जारी नै छ। अब यो भनेको
दोहोऱ्याउनुहुन्छ कुबेर कार्कीले फेरि पोर्चुगललाई अझै पनि पुरा हुन नसकेका काम अझै पुरा गर्न बाँकी छ भन्ने आशामा हुनुहुन्छ कि?
म होइन, म चाहिँ अलिक फरक विचार राख्छु शिवजी। म चाहिँ सधैँ एक व्यक्ति एक पद एक कार्यकाल भन्ने मान्छे त्यो कारणले गर्दा म चाहिँ दोहोऱ्याउने पक्षमा छैन। अरू साथीहरूलाई धेरै साथीहरू तयार भइसक्नु भएको छ, उहाँहरूलाई सफल तरिकाले र एउटा सक्षम नेतृत्वलाई ह्यान्डओभर गर्ने मेरो चाहिँ मनसाय छ।
एउटा कुरा सोध्नै मन लाग्यो, पोर्चुगलमा आएर नेपालीहरूले कतिपय नेपाली नैबाट जुन एजेन्सीहरू चलाउने र नेपालीलाई नै सही कामदारहरूलाई सही तरिकाले तलब नदिने र उनीहरूले नेपालीबाटै यातना पाएको भन्ने केही समाचारहरू आएको थियो, यो सत्य हो?
होइन, केही समाचारहरू आएका छन् विगतमा, सायद केही भएहरू पनि होलान्, तर एउटा कुरा मैले बारम्बार भन्ने पनि गरेको छु, हामी युरोपमा छौँ, हामी यो श्रमको सम्मान हुने ठाउँ र यो कानुनी राज्यमा बस्दै गर्दा कोही कसैबाट त्यस्ता केही घटनाहरू छन् भने हामी सिधै कानुनको उपचारमा जान सक्छौँ, चाहे त्यो नेपालीबाट होस् या विदेशीबाट होस्। र केही त्यस्ता समस्याहरू छन् भने हामीले सहयोग पनि गरेका छौँ। स्पेसल्ली अहिले रिसेन्टली चाहिँ हामीलाई पोर्चुगलमा त्यसरी ठगीका घटना, स्पेसली त्यो काममा शोषणको घटनाहरूभन्दा आर्थिक लेनदेनका घटनाहरू, अलिकति पारिवारिक समस्याका घटनाहरू यी अलिक बढी आइरहेका छन्। यसलाई चाहिँ हामीले राजदूतावाससँग समन्वय गरेर र हामी आफैले पनि दुवै पक्षलाई राखेर धेरै समस्याहरू समाधान गरिरहेका छौँ। शिवजी,
पछिल्लो समयमा अर्को सुन्नमा अथवा त्यहाँको भोगाईमा नेपालीहरू केही आफै आत्महत्या पनि गर्नुभयो र कोही मृत्यु पनि हुनुभयो, कसैको कोही शिकार पनि हुनुभयो। यो चाहिँ कस्तो रह्यो? किन चाहिँ मान्छे डिप्रेसनमा पर्ने होला? त्यस्तो के छ त्यस्तो समस्या त्यहाँ?
होइन, मैले अहिले चाहिँ नि ओभरअलमै हेर्दै गर्दा नेपालीहरू हामी विदेशमा आउँदै गर्दा नेपालमा के छ भने विदेश जाने बित्तिकै ठुला ठुला घरहरू देखिन्छौँ हामीले। नर्मली नेपालमा बस्दा विदेशमा आउने बित्तिकै सबै कुरा सम्पन्न हुन्छ, सबै कुरा पाइन्छ भन्ने हाम्रो कन्सेप्ट छ। तर त्यो होइन, विदेशमा आउँदा झन् बढी काम गर्नुपर्छ, झन् व्यस्तता होइन्छ। यो कुरा हामीले अलिक बुझेका छैनौँ। त्यो जुन सपना लिएर आउँछौँ त्यो सपना तुरुन्तै पुरा हुँदैन, अनि अलिकति हामी फ्रस्ट्रेसनको शिकार हुने पनि छ। र केही अहिले चाहिँ नि पोर्चुगलको समस्या के देखेका छौँ भने युरोपका धेरै भागबाट गएका टिनेजरहरू, अलिकति यङ अवस्थाका विद्यार्थी भाइहरू, चाहिँ अलिकति दुर्व्यसनीको शिकार, लागु पदार्थ सेवन गर्ने त्यस्तोहरू चाहिँ अलिकति पाइएको छ। र मेरै कार्यकालमा मात्रै पनि मैले यो करिबन 2 वर्षको कार्यकालमा हामीले 3-4 जना भाइहरूलाई उद्धार, नेपालमा हामीले उद्धार गर्ने फ्यामिलीको सल्लाह अनुसार मृत्यु चाहिँ नर्मल्ली अब यो केही आत्महत्याहरू, यही केही फ्रस्ट्रेसनको शिकारहरू हुनेछन् र केही अब सामूहिक दुर्घटनाहरू, यस्तो कुनै पनि घटनाहरू त अब जति चाप बढ्दै जाँदा एउटा जिल्लाभन्दा बढी, एउटा नेपालको जिल्लाभन्दा बढी मान्छेहरूको उपस्थिति भइसक्यो, 30,000 जति नेपाली हुँदै गर्दा अब यो नर्मल घटनाहरू चाहिँ अब हुनु स्वाभाविक पनि भए। हजुर।
कुबेरजी, अब तपाईँ बेलायत आउनुभएको छ, यसपालिको यो सिजन छ, समर पनि लागेको छ बेलायतमा, मौसम त लगभग पोर्चुगलको र बेलायतको उस्तै उस्तै तापक्रम रहन्छ। समग्रमा बेलायतको बसाइ यहाँको कति छ?
म यो आउने मङ्गलबारसम्म 28 तारिक फर्कँदैछु। धेरै साथीहरूसँग भेटघाट हुने मौका मिल्यो, किनभने यहाँ मेरो जिल्लाबाट र समकक्षी साथीहरू पनि धेरै हुनुहुन्छ। एकदम राम्रो अवसर मिल्यो आज मलाई यो गोर्खा कप हेर्ने अवसर मिल्यो। त्यसै गरी भोलि पनि किन साथीहरू प्रोग्राम राख्नु भएको छ। हाम्रो पोर्चुगलबाट आउने समुदाय करिबन 200-300 फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भेटघाट गर्ने मौका मिल्यो र यहाँहरूसँग पनि भेटघाट गर्ने मौका मिल्यो। म यसको लागि गैर आवासीय नेपाली सङ्घ युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा हामीलाई यो तपाईँहरूसँग भेटघाट गर्ने अनि तपाईँहरूको मिडियाबाट साथीहरूसँग दुःख सुख सेयर गर्ने अवसर पनि दिनुभयो। त्यसैले यो लन्डन नेपाल न्युज.कमलाई धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
पछिल्लो समयमा अब एनआरएनए पोर्चुगल गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको जति पनि तपाईँको 2 वर्ष कार्यकाल मात्रै होइन, अहिलेसम्मको जुन चाहिँ बसाइ र पोर्चुगलमा पाएको नेपालीका समस्याहरू समाधान गर्दै आउनुभयो। अब मात्रै पोर्चुगलको मात्रै नेतृत्व कुबेर कार्कीले गर्छ भन्ने मात्रै होइन, पोर्चुगलबाट केन्द्रमा गएर कहिले चाहिँ कुबेर कार्की केन्द्रीय नेतृत्व लिन सक्छ भन्ने हामीले सपना देखाउँ।
होइन, वास्तवमा मैले अहिले पनि भने आफूले मात्रै भन्दा पनि अरू साथीहरूलाई पनि अवसर दिनुपर्छ र गर्नुपर्छ भन्ने मेरो मान्यता।
मैले केन्द्रमा जान्छु।
केन्द्रतिर पनि
अब भवन भट्टको ठाउँमा कुबेर कार्की कहिले हुनु?
त्यो त नभन्नु अहिले, तर एनिवे वास्तवमा पोर्चुगल पनि माथिल्लो तहमा पोर्चुगलमा नेपालीहरू बस्दै गर्दा र अहिले मैले एउटा भन्नै पर्ने कुरा के छ भने वास्तवमा गएर आवासीय नेपाली हामी युके, पोर्चुगल र केही मुलुकहरूमा हामीले प्रत्यक्ष रूपमा नेपाली पासपोर्टलाई हामीहरूले छोडेर त्यहाँको सिटिजन लिएका छौँ। उहाँहरू वास्तवमा त्यहाँका समस्याहरू र विविध विषयलाई प्रत्यक्ष रूपमा चाहिँ जानुपर्ने हो र हेरौँ साथीभाइहरूको साथ सहयोग र केही भए भविष्यमा सोच्नेछु। धन्यवाद।
बेलायत बसाइको क्रममा यहाँले आफ्ना पोर्चुगलबाटै बेलायत आएका साथीभाइहरू, एनआरएनका साथीभाइ बाहेक अन्य कुनै राजनीतिक अथवा केही त्यस्तो समसामयिक व्यावसायिक केही त्यस्तो भ्रमण छ यसपालि?
मेरो आफन्त रिलेटिभहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग मेरो पारिवारिक भेटघाटहरू पनि भयो र केही राजनीतिक साथीहरूसँग पनि भेटघाट त भयो र हाम्रा स्पेसली एनआरएनका अगुवाई अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि भेटघाट भयो। ओभरअल रूपमा समग्रमा यसपालिको बेलायतको यात्रा धेरै फलदायी भएको छ।
यो समय अनुसार प्रवासमा रहेर यो मिडियाको काम गर्न कतिको सजिलो ठान्नु भएको छ एज एनआरएनको अध्यक्ष भइरहँदा?
सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले केही दिन अगाडि मात्रै बुद्ध जयन्ती मनाएका थियौँ। यहाँहरूको च्यानल मार्फत आकाशजीले हामीलाई प्रत्यक्ष प्रसारण पनि गर्नुभएको थियो, यसको लागि धन्यवाद। र वास्तवमा विदेशमा आएर हामीले यो मिडिया चलाउन अथवा पत्रकारिता गर्न त्यति सजिलो त छैन, गाह्रो विषय छ। हामीले रोजीरोटीको समस्याहरू आफ्नै रोजीरोटी पनि गर्नुपऱ्यो, त्यसको सँगसँगै यो मिडियालाई अगाडि बढाउन सजिलो छैन। तर म चाहिँ सधैँभरि के भन्ने गर्छु भने सूचना हामी तपाईँ हामी सबैको अधिकारको विषयवस्तु हो र सूचना दिँदै गर्दा मिडियाका साथीहरूले निष्पक्ष तरिकाले कसैलाई जे देखिएको छ, कसैलाई समर्थनमा या कसैको विरुद्धमा भन्दा निष्पक्ष समाचार प्रदेशबाट नेपालीहरूको हितमा र संस्थाहरूको हितमा र नेपालको हितमा निष्पक्ष समाचार आओस् भन्ने चाहिँ मेरो मान्यता हो। र वास्तवमा यसलाई धेरै मिडिया साथीहरूले फलो पनि गर्नुभएको छ र केही न केही मिडियाहरूमा यी विकृतिहरू पनि छन्, हामी देख्न सक्छौँ। कुनै कुराहरू बिना सोर्सका र नभएका विषयवस्तुहरू पनि उठाइन्छन्। तर यो कुराहरूमा चाहिँ युरोपतिर बस्ने सम्पूर्ण मिडियाका साथीहरू आफैले सजग भएर मेरो मिडिया कस्तो छ र मैले यसलाई कसरी जनमानसमा कस्तो सन्देश दिइरहेको छु भन्ने कुरा आफैले पनि सोच्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
हुन्छ कुबेर सर, तपाईँको बेलायत छोटो बसाइ पनि राम्रो सुन्दर रहोस् र खुसी साथ बेलायतका नेपाली एनआरएनए गैर आवासीय नेपाली सङ्घका यी सबै यहाँका सक्रिय साथीहरूसँग यहाँको भेटवार्ता रहोस् र पोर्चुगल गइसकेपछि हाम्रो आजको तपाईँको कार्यक्रम पनि पोर्चुगलबाट हेर्न सक्नुहुन्छ। यही भन्दै यहाँको समयको लागि विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so
Thank you very much, thank you.
उहाँ हुनुहुन्थ्यो पोर्चुगलका लागि एनआरएनए अध्यक्ष कुबेर कार्की। कस्तो रह्यो त लिजबनमा रहेर नेपाली डायस्पोरामा काम गर्नको लागि? उहाँले नेपाली डायस्पोरालाई लिजबनबाट कतिको मेहनत गर्नुभयो र त्यहाँ बस्ने नेपालीहरूले के सुविधा पाए, लन्डन नेपाल न्युजमा देखाउनेछौँ। र तपाईँ हेर्दै हुनुहुन्छ, म शिव भण्डारी र क्यामेरामा प्रकाश कँडेलजी हुनुहुन्थ्यो। यति नै आजको लागि, हेर्दै गर्नुहोला लन्डन नेपाल news.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.